हुन्छ, त्यो गरौँ न त ल। यो के हो?
सर, हाम्रो त्यो मार्गमा।
पुण्य मार्गमा के भयो?
हजुर, त्यो पानी उता सर जोड सफापट्टि नगएर तल झरेर हामीलाई रातिको 21 गते राति मान्छे बगाउने खालको पानी आयो बाटोमा हिँड्दा पनि र कम्पाउन्ड भत्कायो अनि घर घरमा पानी पस्यो सर।
अच्छा, मिलाउँ। कहाँ हो र पुण्य मार्ग भने? ए, त्यहाँ तल। त्यसमा त त्यत्रो ठुलो उस हुँदैन होला।
गणेश चोक चौकबाट पश्चिम। हजुर।
ठिकै छ, मैले योजनालाई लेखिदिएको छु ल, इन्जिनियरलाई देखाउनु भएको
यो
यो।
त्यहाँको चिठी लिएर आउँछ, त्यहाँ हेर्छु।
त्यहाँ चिठी त उसमा अस्ति मैले लेखिदिइसकेँ। अनि भोलि त्यो अहिले मैले मेरो अफिसको फोन राखेको छु, के अरे उता बनाउनु दिएको छु कि त्यो उसको के अरे 13को उसलाई पनि भन्नु, त्यो के अरे प्राविधिकलाई अहिले है, 13को प्राविधिक भोलि त्यहाँनिर 6 बजीदेखि आओस् त्यहाँ, 6 साढे के अरे ऊदेखि 7 बजीदेखि माथि। कुरा बुझ्यो नि नोटमा होइन? के अरे 13को इन्जिनियर 7 बजीदेखि अनि 10वटा 3को 10वटा 2को ल। त्यो उनीहरूले गर्नु सक्दैन, त्यहाँ श्रमदान गर्नुपर्ने भयो भोलि है। दिनेशजीलाई पनि फोन गर्नु अनि रसिकलाई पनि फोन गरेर अब त्यो धेरै नलाउनु अरे भन्नु, त्यो कति लायो होइन त्यो मिलाउँछ आउँछ, त्यो ढुङ्गा माथि लानु चाहिँ प्रायोरिटी भयो।
हुन्छ।
ल घर भत्किन्छ होला। साकेला पार्टी कता हो?
ठ्याक्कै त्यही बाटो अलिक अलिक माथि हो।
ल 9 नम्बर कोठा तल्लो तला। एकछिन के हो यो? 9 नम्बर कोठा तल्लो है। 9 नम्बर। किन आउनुभयो यहाँहरू? तपाईँहरू किन आउनुभयो उता हाम्रो दिदीबहिनीहरू?
हामी एउटै हो सर, यही हो।
एउटै हो? के को लागि आएको यो?
हाम्रो त्यो पुण्य मार्गको ड्रेन,
त्यो बाढीको समस्या।
पुण्य मार्गको ड्रेन चाहिँ हामीलाई उता पानी
घर भत्केको त छैन होला नि त। ए प्रसादजी, ल म त्यो दिनेशजीलाई भनेको छु, त्यहाँ समन्वय गरेर तपाईँले माथि त्यो कहाँनिर लोकेसन तपाईँलाई थाहा छ होइन, त्यो बाटैमा राख्नुपर्छ होला है।
कम्पाउन्ड।
र भोलि ऊहरू गरेर बाटोमा कहाँ राख्ने हो, त्यहाँ बाटैमा राख्नुपर्छ होला, केही हुँदैन। ल एक रात त हो, ढुङ्गा चाहिँ आज पुगिसकेको हुनुपर्छ है भोलि, नत्र फेरि सकिँदैन काम, अलमल हुन्छ। ल पानी पर्ला कि फेरि।
यही छ, 2 केको 10 थानी छ, 3 को 10 थानी छ।
हो त्यही त भनेको हो, त्यो ऊ गरेर भरे उसले ए त्यो गङ्गालाई भनेर त्यो जाली अस्तिको त्यो नगरपालिकाबाट जहाँबाट जहाँ लानुपर्ने त्यो भन्नु है, गङ्गालाई भन्नु कि अहिले दिनेशजी। हुन्छ त्यो गरौँ न त ल। यो के हो?
सर, हाम्रो त्यो मार्गमा।
पुण्य मार्गमा के भयो?
हजुर, त्यो पानी उता सर जोड सफापट्टि नगएर तल झरेर हामीलाई रातिको 21 गते राति मान्छे बगाउने खालको पानी आयो बाटोमा हिँड्दा पनि र कम्पाउन्ड भत्कायो अनि घर घरमा पानी पस्यो सर।
अच्छा, मिलाउँ। कहाँ हो र पुण्य मार्ग भने? ए त्यहाँ तल। त्यसमा त त्यत्रो ठुलो उस हुँदैन होला।
गणेश चौक चौकबाट पश्चिम। हजुर।
ठिकै छ, मैले योजनालाई लेखिदिएको छु ल, इन्जिनियरलाई देखाउनु भएको
यो
यो।
नमस्कार,
स्वागत छ है हजुरहरूलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद।
दाजु सन्चै हुनुहुन्छ?
सन्चै हजुर।
हजुरको शुभ नाम भनिदिनुहोस् न हजुर।
म मिङमा शेर्पा,
हजुर यता, हजुर यता दाजु।
दिपा थापा।
त्यसै गरिकन हजुर चाहिँ कति नम्बर वार्डबाट आउनुभयो होला?
धरान 11, हामी धरान 11को न्यू पशुपति मार्गबाट हामी आएको।
धरान 11बाट। हजुर, त्यसै गरिकन फाइल बोकेर आउनुभएको छ होइन?
यो
मेयर हर्क साम्पाङज्यूलाई भेट्नको लागि विशेष समस्या लिएर नै आउनुभएको होला, के थियो होला यो विषयमा जानकारी दिनुहोस् न।
समस्या चाहिँ हामीलाई यो मात्र होइन, पटक पटक समस्या भएको, यो अहिले मात्रै समस्या होइन। तपाईँको यो जुन माथि रङ्गशालाभन्दा माथिको पानी चाहिँ त्यो जनपद होइन, जनपद हुँदै आउँछ। जनपद अब तपाईँ आएको रुद्राक्ष चोक हुँदै त्यो पानी चाहिँ पश्चिम जोरसखुवा उता सर्दुमा बगेर जानुपर्ने पानी हो। तर त्यो चाहिँ ड्रेन चाहिँ तपाईँको ड्रेनमा अनेक मैलाहरू पसेर तपाईँको पहिलाको ड्रेन पुरेर आधी उधीभन्दा बढी पुरिसक्यो। र त्यो पुरिसकेपछि पानी अब उता बग्न पाउने भएन। पानी बग्न नपाएपछि आधाभन्दा बढी पानी त के त्यो उता जान नपाएपछि सबै पानी बाटोपछि चाहिँ तपाईँको ओभरफ्लो भएर तल्लो भेगमा दक्षिण भेगमा जाँदाखेरि त्यो पानी तपाईँको नदीभन्दा ठुलो पानी आयो। त्यो पानी अहिले अब त्यो पानीले चाहिँ तपाईँको सायद मान्छे भेट्यो भने त्यो ठुलै मान्छे बगाउँछ, त्यो त्यस्तो स्पिडमा त्यो पानी ओह्रालो बाटो छ र एकदम खतरा भयो। त्यसले चाहिँ गएर तल हाम्रो उहाँ पीडित हुनुहुन्छ, हाम्रो हजुरको नाम भन्नुहोस् न,
उहाँको कम्पाउन्डै
उहाँको कम्पाउन्ड भत्काएर तपाईँको अनि पानी घरभित्र पसेर, उहाँको त कम्पाउन्ड भत्काएर घरभित्र पानी पस्यो। तर अर्को चाहिँ प्रायः तपाईँको हिलाममै तपाईँको घरभित्रभित्र पानी पसेर तपाईँको त्यो लेदो जमेर तपाईँको विविध समस्या बनायो।
मेरो चाहिँ सबैभन्दा लास्टमा छ, सबै पसलमा पस्छ।
त्यसपछि चाहिँ आज हामीले मेयर साहबलाई अब एकपल्टि हामीले बिन्ती राखौँ, त्यो कुरा अनुरोध गरौँ, कतै व्यवस्थापन गरिदिनु भने सहजीकरण गरिदिनु भने यसले राम्रो हुन्छ।
मेयर हर्क साम्पाङज्यूलाई भेटेर होइन मेयर साहबले चाहिँ के भन्नुभयो दाजु?
उहाँले इन्जिनियरलाई देखाउनु भनेर भन्नुभएको छ।
निर्माणमा
हजुर हजुर,
हजुर,
निर्माणमा पठाइदिनु हजुर, निर्माणमा
के निर्माण प्रदर्शन गरेर भन्नुभएको छ, उहाँले पठाउनु भएको छ।
एकजना हातमा पठाउनु भएको छ।
त्यसपछि अब उहाँले
त्यस मेयर हर्क साम्पाङज्यूबाट सकारात्मक कुरा नै आयो। हजुर
सकारात्मक, एकदमै सकारात्मक, उहाँले सानो उयसमा कुरा बुझिहाल्नुभयो उहाँले।
हजुर, यता हजुरको चाहिँ अलिकति भनिदिनुहोस् न, पानीले कस्तो किसिमको चाहिँ समस्या गर्यो?
र त्यो उहाँले
अब त्यो पानी बग्दाखेरि मेरो चाहिँ सबभन्दा लास्टमा घर छ, अनि त्यो भएभरको चाहिँ सबै मेरो घरमा पस्छ।
हजुर
त्यो कम्पाउन्डदेखि लिएर पसलदेखि लिएर सबै पसेर जलामा।
हजुर
अहिले भर्खरै पनि त्यो पुरै ठुलो बाढी बसेर आउने अहिले पानीले त्यस्तै भएछ।
हेर्नुहोस् न। हजुर ए
त्यो ओह्रालोमा त कस्तो हुन्छ तपाईँ पानीको त ऱ्यापिड क्या तपाईँको यस्तो त्यो ऱ्यापिड हुन्छ नि यस्तो खालको, यस्तो पाराले आउने पानी ओह्रालो।
हजुर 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 ए
अनि त्यो यस्तो पाराले त्यो ऱ्यापिड भएर आएपछि हाई टाइड
ए
बाटै ढुटो छ,
लो टाइड क्या तपाईँको त्यो किसिमको चाहिँ ऱ्यापिड एउटा यो बनेर आउने।
बाटैबाट उठ्छ, बाटै नै ढुटो भइसकेको छ, कति वर्ष पनि भएको छैन बनाउनु।
अनि बाटोहरू पनि बिगारेको छ। त्यो बाटोलाई अब अहिले अब त्यसपछि गरौँ, पहिला घरकै समस्या हामीले गरौँ, त्यसपछि बाटो त अब अहिले हजुर खतरा।
अब अझै भदौरे पानी आउनु छ नि त दाजु होइन? यसले झन् अहिले यसलाई रोक्नु सकेन भने त धेरै गाह्रो बनाउँछ होला यसले।
तपाईँको पोहोर असोज 12 गते होइन, असोज 12 गतेको बाढीले थोरै चाहिँ क्षति गरेको थियो। अहिले अझै आउनु बाँकी छ, आउनु थियो भदौ असोज तपाईँको 2 महिना छ अझै पनि।
भदौ आउनु बाँकी छ। हजुर,
त्यसै गरी हामीले हाम्रो भेजराज सर, हाम्रो वातावरण शाखाको भेजराज सरलाई भेटेर के कुराहरू राखेका छौँ हामीले, त्यसलाई के गर्न सकिन्छ भनेर उहाँले पनि भन्नुहुन्छ एक दुई दिन तिन दिन कति हुन्छ त्यहाँ हामी खटेर त्यसलाई क्लियर गर्ने कोसिस गर्छौँ, त्यहाँ मैला सफा गरेर भन्नुभयो। तर त्यति गरेर त्यो एक दुई दिनले त्यो हुनेवाला छैन। त्यसलाई चाहिँ हामीले कम्ती कति दिन लाग्छ त्यसलाई नियमित रूपमा गऱ्यौँ भने चाहिँ सायद समाधान हुन्छ कि, त्यसलाई नसकेसम्म गऱ्यौँ भने हामीले त्यसको रिजल्ट, त्यसको नतिजा के आयो त भन्ने कुरामा चाहिँ जानुपर्छ जस्तो लाग्छ। हामीले लिङ्क गरेर भन्यौँ।
यता दाजुको चाहिँ कस्तो थियो अलिकति स्थिति भनिदिनुहोस् न, समस्या चाहिँ
मेरो त त्यो पानी आएर पर्खालै लडायो,
कम्पाउन्डै भत्काइदियो।
है।
कम्पाउन्डै भत्कायो।
ठ्याक्कै कति नम्बर वार्ड र चोकको नाम?
11 11
धरान 11को
11
11।
चाँदनी चोकभन्दा अलिकति माथि पर्छ।
चाँदनी चोक मास्तिर के चोक भन्छ दाजुहरूको चाहिँ?
न्यु पशुपति लाइन भन्छ, न्यु पशुपति मार्ग भन्छ।
न्यु पशुपति।
न्यु
दाजुको त्यो पानीले चाहिँ के समस्या भयो अलिकति भन्नुहोस्।
त्यो पर्खाल नै भत्कायो, वाल भत्कायो
हजुर
भएर सबै रुमैभित्र पस्नु उहाँको त।
टेङ्की पनि भत्कायो, टेङ्की, कुखुराको खोर,
फर्स्ट फ्लोरमा त पानी नै पानी भयो,
सबै।
कुखुरा पनि मारिदियो होइन।
मुनि तलमा त उहाँको त सबै पानी नै पानी भयो नि।
ओके ओके, मेयर हर्क साम्पाङज्यूले चाहिँ सकारात्मक लक्ष्य दिनुभयो नि होइन, सकारात्मक कुरा दिनुभयो। ल भरे यो हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा आउँछ होइन, तपाईँहरूको समस्याको अब किनभने हामी त्यहाँ खिचिबस्छौँ होइन, त्यस्तो अप्ठ्यारो त हुँदैन नि तपाईँलाई युट्युब च्यानलमा आउँदा होइन?
हामी सन्तुष्ट छौँ। हुँदैन।
अब हजुर
समस्या ल्याएर आएको छौँ, समाधान हुने हामीले किन
समय समयले आएको, हाम्रो समस्या भएर नै आएको हो।
हजुर हो,
समस्या हुने गयो।
हामीले थोरै कुरै त्यही दुई एक शब्द भन्नु थियो, उहाँले बुझिदिनु भयो।
किन भन्दाखेरि यसरी खिच्दा पनि कहिले त इलाकामा पुऱ्याउँछन् कि जान्न चाहिँ गल्ती नगरेकन, त्यस्तो छैन नि है, त्यस्तो अप्ठ्यारो त हुँदैन नि।
होइन, छैन छैन छैन।
ल भरे हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेरिदिनुहोस् ल।
ओके,
ल हवस् त, धन्यवाद हजुरहरूको, शुभ रहोस् है।
हस् हस्
हवस् त, thank you हजुर।
केमा हो तपाईँ?
हाम्रो नमस्कार अनलाइन टेलिभिजन हेर्नुहोस् ल भरे। हजुरको केही छ, दुई शब्द बोलिदिनुहोस् न हजुर, समस्या के थियो होला?
समस्या त त्यही, हामी एउटै समूहको।
हो, अलिकति दुई लाइन भनिदिनुहोस् न तपाईँ।
अलिकति दुई लाइन, उहाँहरूको चाहिँ अब घरभित्र वाल भत्क्यो अरे, 4-5 साल भयो होला हामीले रोड बनाएको, त्यो पनि लगिसक्यो। नगरपालिकाबाट 40%, हामीले व्यक्तिगतबाट 60% लगाएको रोड पनि अहिले सबै उडाइसक्यो।
हजुर। यो चाहिँ हजुरहरू चाहिँ धरान 11?
हजुर, धरान 11 चाँदनी चोक।
चाँदनी चोक।
पुण्य मार्ग।
पुण्य मार्ग। विशेष समस्या चाहिँ पानीको के,
त्यही हो हाम्रो। त्यही भलकै हो।
भलले गर्दा चाहिँ, यो के अरे, के भन्नु त्यसलाई, भलले गर्दा चाहिँ घर घरमा छिर्यो कि के भन्नु त्यसलाई चाहिँ?
हजुर, हजुर।
घरमा पुरै नि, उहाँ एकजना दाजुको त अगाडिपट्टि दाजुको त फर्स्ट फ्लोर त पुरै नि, झ्यालबाट सबै पस्यो।
झ्यालैबाट पानी पस्यो अरे हौ।
ए, मेन समस्या त्यही हो। अब मेयर साहबसँग भेट्नुभयो होइन, सकारात्मक कुरा आयो नि त होइन, सहयोग गर्छु भन्नु। ल हुन्छ, भरे हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा आउँछ ल। हजुर, तपाईँलाई अप्ठ्यारो हुँदैन नि है भिडियोमा हाल्दा?
हुन्छ, धन्यवाद।
हस्, धन्यवाद हजुर, thank you हजुर, thank you. मेयर हर्क साम्पाङजीको प्रोजेक्ट म्यानेजर दत्त लिम्बू दाजु, स्वागत छ सर हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा। अहिले पानीयाम वर्षायामको छ, मुसलधारे पानी आइरहेको छ होइन, त्यसै गरी खोलाहरू पनि बढिरहेको छ, नालाभरि पानी हुँदै होइन, नालादेखि पनि बाहिर गइरहेको छ होइन। अब के अरे, अब अचानक क्षति पनि हुनसक्छ। त्यही भएर बालबालिकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, घरदेखि बाहिर ननिस्किनु के भन्न चाहनुहुन्छ?
अब यसो छ होइन, अब स्कुलहरू लागिरहेछ, केटाकेटी अब स्कुल बस चलिरहेछ।
वर्षायामको समय।
अलिक अरूभन्दा अलिक धरानमा चाहिँ अलिक त्यति साह्रो जोखिमपूर्ण चाहिँ हुँदैन, उही खोला छेउछेउ मात्र हो। यता स्कुल यताउति चाहिँ अलिअलि अब ठिकै छ।
मान्छे खोलाको छेउछेउ, नालाको छेउछेउ नजानु भन्न चाहनुहुन्छ बालबालिकालाई?
त्यता चाहिँ नालाको छेउछेउ चाहिँ अलि नजाने, सतर्क रहनुपर्छ अहिले, किनभने पानीको एकदम बहाव चाहिँ अघि राति हिजो 4 बजीदेखि कति बजीसम्म भएको थियो, फेरि पछाडि राति 1 बज्नु 4 मिनट या त्यस्तै समथिङ हुँदाखेरि पानी वर्षा लागेको बिहानसम्म परिरहेको थियो। अनि फेरि अहिले बिहान रहेर अहिले फेरि दिनमा पानी परिरहेको छ। पानी एकदम हाई अलर्टमा छ। भरिसक्यो। अब सम्पूर्ण नानीहरू अलिकति जोखिमपूर्ण छ। म पनि भए पनि म कुदेको कुदैछु। अहिले त्यति उर्लिएर आएको त खोला छैन, तर के हुन्छ भने यो अलिक पानीले, के अरे, जमिन भिजेको छ कि, खै पहिरो गएर चाहिँ त्यो ब्लक, खोलाहरू ब्लक गएर चाहिँ त्यो पानीको बाढी हुनसक्छ। त्यसले गर्दा अलिक सतर्क रहनुपर्छ भन्ने।
मान्छे बालबालिकाहरूलाई चाहिँ खोलाको किनारमा यो पानीको नालाको छेउछेउ नजानु भन्न चाहनुहुन्छ?
नजानु, अलिक सतर्क रहनुपर्छ। आमा पनि पऱ्यो। हुन त अब कतिपय नानीहरू त अब गार्जेनहरू काममा गएको हुन्छ होइन, उनीहरूको नानीहरू अब कसले हेरिदिने, यस्तो अवस्था पनि छ नि त हाम्रो नेपालमा। त्यसले गर्दाखेरि अलिकति जे होस् अब छिमेकीले पनि हारगुहार यसो हेरिदिनु पर्यो भन्ने चाहिँ मलाई लाग्यो।
सचेत रहनु पर्यो। हस् त, सेवा दाजु।
सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। And do hit the bell icon.